हाैवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
हौवा अनलाइन टिभी, हाैवा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा सेवा हाैवा नमस्कार। सदाझै हङकङ भित्र नियात्रा सङ्ग्रह कार्यक्रम लिएर म प्रस्तुता खुसु राई उपस्थित भइसकेको छु। गएको हप्ता मैले भाग 6 वाचन गरेर सुनाइसकेको छु। आज भने म भाग 6 को क्रमशः त्यही पाठ भाग 7 वाचन गरेर सुनाउनेछु। सुरुबाट अन्तिमसम्म हेरेर कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको प्रतिक्रिया सकारात्मक आइरहेको छ, खुसी लागेको छ। हजुरहरू सम्पूर्णमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। र आज भने म भाग 7 वाचन गर्दैछु र भाग 7 मा आज तर आँखाले नदेख्दैमा विद्युत, सोचाइ, रेडियो वेभ आदि संसारमा छैनन् भन्न हामी सक्दैनौँ बाट मैले क्रमशः भाग 6 को क्रमशः गरेको थिएँ। आज त्यही क्रमशःबाट म भाग 7 वाचन गर्दैछु। सोचाइको संसारमा विचारहरू रुमल्लिने गर्छन्, जसको मुहान यो मन हो। जसरी विद्युतको मुहान जलस्रोत बाष्पीकरण हुँदा आएको जललाई नदेख्नु यो र यो मनलाई आँखाले नदेख्नु उस्तै हो। सोच्ने काम बन्द गर्छु भन्दैमा सोचाइ रोकिँदैन। एक हट बोले नामक लेखकले ए न्यू अर्थ भन्ने पुस्तकमा लेखेका छन्। म खाना पचाउँछु अथवा म मेरो रगतलाई सञ्चार गर्छु भन्नु जति झुटो कुरा हो, म सोच्छु भन्नु पनि त्यति नै झुटो कुरा हो। वास्तवमा सोच्ने मैले होइन, सोचाइ म माथि गर्दछ। थिङ्स ह्यापन्स टु मी। 100 अरबभन्दा बढी ग्यालेक्सी जगमगाएर बसेको यस जगतलाई मानिसले पार गर्नु पर्यो भने कम्तीमा 10 वर्ष लाग्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। त्यो पनि प्रकाश दौडने रफ्तारमा हिँडेमा। स्मरणीय छ, एक सेकेन्डमा प्रकाशको किरणले 3 लाख किलोमिटर बराबरको दूरी पार गर्दछ। 150 अरब खरब माइल 13 बिलियन लाइट इयर बराबरको परिधि ओगटेर बसेको यस सिङ्गो आकाशको जम्मा 23% भाग कालो पदार्थ डार्क म्याटर भनिने एउटा अनौठो तथा अज्ञात तत्त्वले ओगटेको छ। प्रत्येक आकाशगङ्गा ग्यालेक्सी वरिपरि एउटा भीमकाय चक्र खडा गरेर बसेको यो तत्त्व पूर्ण रूपमा अदृश्य छ। यस आकाशको 73% भाग ओगटेर बसेको अर्को तत्त्वको नाम हो कालो ऊर्जा, डार्क इनर्जी। यो ऊर्जा यस्तो किसिमको तत्त्वले बनेको छ, अहिलेसम्म पत्ता लाग्न सकेको छैन र यो दृश्य ऊर्जा अन्तरिक्षको तमाम खाली जग्गा ओगटेर बसेको छ भनिन्छ। यस अनन्त आकाशले केवल 4% अंश मात्र ठोस भिजिबल पदार्थ जस्तै पहाड, पर्वत, ग्रह, उपग्रह, तारा तथा तारापुञ्जले ओगटेको देखिन्छ। त्यस 4% दृश्य पदार्थ मध्येमा पनि धेरै जस्तो वस्तु हाइड्रोजन र हेलियमले बनेका छन्, जस्तै ताराहरू। वास्तवमा केवल 0.03% पदार्थ मात्र गरुङ्गो तत्त्वले बनिएका छन्, जस्तै पृथ्वी जस्ता ग्रहहरू। निचोडमा भन्नुपर्दा यस ब्रह्माण्डको अधिकांश अंश पूर्णतः अपरिचित, रहस्यमय र अदृश्य तत्त्वले ओगटेर बसेको देखिन्छ। ठोस पदार्थको सूक्ष्मतम एकाइ एटम हो। प्राकृतिक अर्थात् भौतिक संसारमा जम्मा 12वटा फरक किसिमका एटम फेला परेका छन्। एटमलाई थप टुक्र्याएर हेर्दा क्वार्क तथा क्वान्टा जस्ता उपआणविक कण देखा पर्दछन्। पदार्थको सूक्ष्मतम अविभाज्य अङ्ग हो यो, जसलाई थप सूक्ष्म रूपमा टुक्र्याउन सकिन्छ। यस अनन्त सूक्ष्म कणभित्र भयङ्कर शक्तिशाली सूक्ष्मदर्शक यन्त्रले हेर्दा केही पनि देखिन्न सिवाय शून्यता। तर यो शून्यतामा ऊर्जाको एउटा सक्षम माला आकारको रेसा सलबलाएको देखिन्छ। एटमभित्रकै यी रेसा स्ट्रिङ यति साना हुन्छन् जसको लम्बाइ एउटा आणविक न्युक्लियरको आकार 10⁻³³ cm भन्दा सयौँ अरब गुणा साना हुन्छन्। त्यसकारण जति नै शक्तिशाली अणुभेदक यन्त्र एटम स्मासरद्वारा निरीक्षण गर्दा पनि यसको आकार थोप्ला जस्तो देखिन्छ। तर स्ट्रिङ सिद्धान्त अनुसार भने ती थोप्ला जस्तै देखिने वस्तुहरू ऊर्जाका चलायमान रेसा भाइब्रेसन फिलामेन्ट अफ इनर्जी हुन्। एटमभित्र सलबलाएर बसेका यी खाली खाली रेसालाई कुनै अदृश्य शक्तिले प्रत्येक जीवकोष ब्लु प्रिन्टलाई डिएनए भित्र जोगाएर राखेको छ। यो त्यही शक्ति हो जसले सिङ्गो जगतलाई अड्याएको छ भन्ने कुरा धेरै वैज्ञानिकले विश्वास गर्न थालेका छन्। यस तथ्यलाई अल्बर्ट आइन्स्टाइनले यसरी व्यक्त गरेका छन्, म एउटा नियतिवादी डिटर्मिनिस्ट मान्छे हुँ। आरम्भदेखि अन्त्यसम्मका सबै कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर रहेको एउटा अदृश्य शक्तिद्वारा निर्धारण गरिएका हुन्छन्। किरादेखि तारासम्मको जीवन पुनः निर्धारित हुन्छ। मानव, वनस्पति अथवा जगत, कण, कस्मेटिक डस्ट, हामी सबै एउटा अदृश्य पात्रले कुनै दूर एक्लासमा बसेर विशिष्ट शैलीमा बजाइरहेको एउटा विचित्रको धुनसँगै नाचिरहेका हुन्छौँ। त्यो विचित्रको दिव्य धुन कतै कृष्णको बाँसुरी पो निस्किएको हो कि परमधामीवासी कृष्णलाई सोध्न मन लाग्छ। त्यो ममतामय विस्मयकारी धुन कतै शिवको डमरू पो निस्किएको बाट पो निस्किएको हो कि ताण्डव नृत्य सकेर कैलाशमा ध्यान बसेका शिवलाई सोध्न मन लाग्छ। वास्तवमा यो जगत अविराम गतिमा तरङ्गिरहेको सजीव ऊर्जाले भरिपूर्ण छ। तिमी बसेको कुर्सी, तिम्रो हातले समातिरहेको यो पुस्तक ठोस र गतिहीन प्रतीत र किनकि तिम्रा इन्द्रियले यिनमा व्याप्त कम्पन लहरको रफ्तार भाइब्रेसनल फ्रिक्वेन्सीलाई यसरी नै ग्रहण गरेका हुन्छन्। अविराम गतिमा नित्य चलायमान अवस्था रहेको अणु, परमाणु, इलेक्ट्रोन तथा अन्य उपआणविक तौरले गठजोडले बनिएको वस्तु, जसलाई हामी कुर्सी, किताब, रुख अथवा शरीर भनेर पुकार्दछौँ, जसलाई हामीले भौतिक पदार्थको रूपमा देखेका हुन्छौँ, वास्तवमा ठोस लाग्ने वस्तु आफैमा ठोस दिँदैनन्। ती त एउटा निश्चित गति समातेर चलमलाइरहने ऊर्जा रूपमा रहेका हुन्छन्। विचार पनि सोही ऊर्जाद्वारा निर्मित छ, तर त्यसमा निहित ऊर्जाको कम्पनी गति पदार्थको भन्दा उच्च अवस्थामा रहेको हुन्छ। त्यसकारण विचारलाई हामी देख्न वा छुन सक्दैनौँ। आफ्नै छुट्टै रफ्तारमा विचारका ऊर्जाहरू चलमलाउने गर्छन्। यसको तल्लो सुरमा नकारात्मक विचार बसेको हुन्छ भने माथिल्लो सुरमा सकारात्मक विचार बसेको हुन्छ। एकहर्ट टोलेले भनेका छन्। लेखक राल्फ वाल्डो ट्राइनले आफ्नो पुस्तक in tune with the infinite भन्ने पुस्तकमा विचारको अस्तित्वलाई देहाय बमोजिम ओकलेका छन्। हामीसँग ईश्वरबाट सोझै प्राप्त एउटा आत्मिक जीवन हुन्छ, जसको माध्यमबाट हाम्रो जीवन अपरिचित ईश्वरीय सत्तासँग गाँसिएको हुन्छ। त्यसो त हामीसँग एउटा भौतिक जीवन पनि हुन्छ, जसको माध्यमबाट यस भौतिक जगतसँग हाम्रो सम्पर्क स्थापित हुने गर्दछ। जसको माध्यमबाट यस भौतिक जगतसँग हाम्रो सम्पर्क स्थापित हुने गर्दछ। यसका अलावा हामीसँग वैचारिक जीवन थट वर्ल्ड पनि हुन्छ, जस मार्फत हामी एक आपसमा जोडिने गर्दछौँ। यस जगतको सूक्ष्म र सजीव र सर्वोपरि महत्त्व बोकेको एउटा दुर्भेद्य शक्ति हो विचार, जो रूप, गुण, तत्त्व र शक्तिले भरिपूर्ण रहेको हुन्छ। हामीमा व्याप्त वैचारिक शक्तिको परिचालन मार्फत हामीले सृजनात्मक क्षमता हासिल गरेका हुन्छौँ। यस जगतमा अस्तित्ववान तमाम वस्तुको उत्पत्ति सर्वप्रथम विचारभित्र भएको थियो। विचार मार्फत नै तमाम वस्तुले आफ्नो आकृति प्राप्त गरेका हुन्छन्। प्रत्येक किल्ला, प्रत्येक शालिग, प्रत्येक चित्र, यन्त्रको प्रत्येक पूर्जा आदि सबैले भौतिक स्वरूपमा प्रकट हुनुपूर्व प्रथम त सर्जकको मनमा जन्म लिएका थिए। हामी बाँचिरहेको अहिलेको यो जगत पनि ईश्वरभित्र पलाएको विचारको एउटा प्रतिफल हो, अर्थात् ईश्वरको वैचारिक ऊर्जाद्वारा निर्मित छ यो जगत। यस अर्थमा हामी विचार विशाल महासागर पौडिरहेका छौँ भन्नुपर्दछ। अटुट रूपमा ओहोर दोहोर गरिरहने वैचारिक लहरको घुमरीभित्र हामी बाँचेको छौँ, जुन विचार लहरको परोक्ष या प्रत्यक्ष असर जान अन्जानमा थोरै या धेरै खासमा हामी परिरहेकै हुन्छौँ। अतएवं प्रत्येक वस्तु मूर्त अर्थात् देखिने गरी प्रकट हुनुपूर्व अदृश्य अस्तित्व लिएर बसेको हुन्छ। यस अर्थमा अदृश्य वस्तु नै सत्य हुन् र दृश्य वस्तुहरूमा असत्य वास्तवमा अदृश्य वस्तु कारण हुन् भन्ने वस्तु परिणाम। यस मानेमा अदृश्य चिजहरू अमर इटर्नल छन् भने दृश्य चिजहरू क्षणिक अवस्था अथवा परिवर्तनशील छन्। यसरी झन्डै 2000 वर्ष अघि लेखिएको नयाँ नियम बाइबलको कोरिन्थी भन्ने खण्डमा उल्लेखित हाइपोथेसिसलाई लेखक ट्राइन र विद्वानले हाल आएर सदर गरेको छ। बाइबलमा लेखिएको छ, दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा अनन्तसम्म रहन्छ। अब यी सोच विचार कहाँबाट आउँदा रहेछन् हेरौँ। इन्द्रिय सेन्स भन्दा पर मन माइन्ड हुन्छ, मनभन्दा पर उच्च तर वृद्धि हुन्छ, त्यस वृद्धिभन्दा पर अन्तरात्मा इनर सेल्फ हुन्छ, अन्तरात्माभन्दा परतिर एउटा अपार अपकट वास्तविकता हुन्छ। त्यही प्राथमिक ऊर्जाबाट सम्पूर्ण कुराको उत्पत्ति भएको हुन्छ। यस अपकट ऊर्जाभन्दा पर एउटा सर्वोच्च सत्ता अवस्थित छ, जसको उपस्थिति सर्वत्र छ तर त्यसलाई देख्न सकिन्न। जसले यस सर्वोच्च सत्तालाई ठम्याउन सक्दछ उसैलाई मुक्त भनिन्छ। हो, ओम नै मृत्युरहित हुन पुग्दछ। त्यसका परम सत्तालाई कसैले पनि आँखाले देख्न सक्दैनन्, केवल गहिरो ध्यान मार्फत मात्र उनको अस्तित्वलाई थाहा पाउन सक्दछ। त्यो पनि आफ्नो बुद्धि चित्तलाई पूर्ण रूपमा शुद्ध तुल्याउन सकिएपछि मात्र। ती महात्मा आत्माहरू जसले त्यस परम सत्तालाई चिनेको छन् तिनीहरू नै वास्तवमा दुःख र भ्रमबाट मुक्त हुन्छन्। हो, तिनीहरू नै अमर रहन्छन् जसलाई आँखाले देख्न सक्दैनन् तर जहाँबाट आँखाले देख्ने गर्दछ, जसलाई कानले सुन्न सक्दैन तर त्यहाँ कानले सुन्ने गर्दछ, जसलाई मस्तिष्कले सोच्न सक्दैन तर त्यहाँ जहाँबाट मनमस्तिष्कले सोच्ने गर्दछ। याद गर, त्यो नै एक मात्र ब्रह्म स्पिरिट हो जसलाई यहाँ कसैले पुज्दैन। केनोपनिषदले भनेका छन्, मानव मस्तिष्क एउटा यस्तो अवयव हो जसलाई चेतनाले संसारमा प्रवेश प्राप्त गरेको हुन्छ। यसको अर्थ हो यो होइन कि मस्तिष्कको चेतनालाई जन्माउँदछ, तर चेतना जसले पृथ्वीको सबभन्दा विषम भौतिक स्वरूप मस्तिष्कलाई जन्माउँदछ तब मस्तिष्कमा क्षति पुग्दछ। त्यसको अर्थ यो होइन कि तिमीले चेतनालाई गुमाउँदछौ। यति हो, चेतनाले दिमागको त्यो अङ्गलाई प्रयोग गर्न सक्दैन। यस अर्थमा तिमीले चेतनालाई गुमाउन सक्दैनौ, किनकि अत तिमी स्वयं चेतना हो। तिमीसँग जे छ तिमीले त्यो मात्र गुमाउन सक्दछौ, तर तिमी जे हो त्यो तिमीले कहिले गुमाउन सक्दैनौ। एकर्ट टोलेले भनेका छन्। सामान्य हिसाबले हेर्दा मानिसको मस्तिष्कले चेतना सम्बन्धी सम्पूर्ण काम भ्याएको भान हुन्छ, तर कुरा सत्य होइन। जस्तो देख्ने तथा सुन्ने काम मस्तिष्कले गर्दैन। यसले त केवल भौतिक दुनियाँबाट प्राप्त ध्वनि लहर तथा फोटोनलाई दर्ता गर्ने काम मात्र गर्दछ, तर दर्ता पूर्व यी तत्त्वहरूको ट्रान्समिसन रिसिभिङ स्टेसनमा हुने गर्दछ, जुन स्टेसनको वतन मानिसको परिधिभित्र मस्तिष्कको परिधिभित्र रहेको हुँदैन। यद्यपि मस्तिष्क मार्फत यो परिचालित हुन्छ। यस रिसिभिङ स्टेसनलाई मानस भन्ने गरिन्छ। मनमा आउनु पूर्व विचारहरू प्रशोधन हेतु त्यहाँ जान्छन्, त्यसकारण यसलाई मनको प्रशोधन केन्द्र पनि भनिन्छ। अब प्रशोधन केन्द्रबाट आएको सूचनालाई हुबहु दर्ता गर्ने कार्य मस्तिष्कले गर्दछ। 100 अरब बढी न्युरोन मस्तिष्क कोष एक आपसमा जोडिएको मस्तिष्क बनेको हुन्छ। जसरी करिब 100 अरब एउटा तारा मिलेर आफ्नो ग्यालेक्सीको बनेको छ, त्यसलाई विशाल काय मस्तिष्कको रूपमा हेर्न सकिन्छ। त्यसै मस्तिष्कभित्र निहित न्युरोन बीच हुने आपसी जोड्नेलाई गन्ने हो भने त्यसको सङ्ख्या करोडौँ करोडौँ मिलियन बिलियन भन्दा बढी हुने अनुमान गरिएको छ, जो सम्पूर्ण आकाशमा भएको ताराको सङ्ख्याभन्दा बढी हो। मस्तिष्कको एउटा कोष्ठबाट अर्को कोष्ठमा सूचना ल्याउने लाने दूतलाई स्नायु सञ्चारक अर्थात् न्युरो ट्रान्समिटर भनिन्छ, जसलाई अर्को शब्दमा रासायनिक संवाददाता अर्थात् केमिकल मेसेन्जर पनि भन्ने गरिन्छ। मानिसको गिदी अर्थात् न्युरोनभित्र अनेकौँ प्रकारको न्युरो ट्रान्समिटरहरू कार्यरत हुन्छन्। जम्मा प्रत्येक न्युरोन ट्रान्समिटरको आफ्नै विशिष्ट कार्य रहेको हुन्छ। त्यसमध्ये हाम्रो मानसिक तथा शारीरिक जीवनमा मूलत तीनवटा न्युरोट्रान्समिटरको भूमिका अहम रहेको हुन्छ। ती हुन् सिरोटोनिन र नरएड्रिनलिन र डोपामिन। सूक्ष्मदर्शक यन्त्रद्वारा न्युरोनलाई हेर्ने हो भने यसलाई आकार एउटा पातलो तार जस्तो देखिन्छ र एउटा न्युरो र अर्को न्युरोन जोडिएको एउटा एउटा बिन्दु जस्तो गाँठो हुन्छ। दुई न्युरोनको यस मिलन बिन्दुको बीचमा अर्को खण्डमा सूचना सिग्नल मूलत विद्युतीय झिल्का स्पन्दनका रूपमा हिँड्ने गर्दछ। ती विद्युतीय झिल्काहरूले दुई न्युरोनको मिलन बिन्दुमा ग्यालन आकारले थैलामा रूपान्तरित हुन्छ र त्यसमा अनगिन्ती थैलाहरू पानी फोका झैँ बिरिरिरी प्रस्फुटन हुन थाल्दछन्। वास्तवमा ती थैलाहरू नै न्युरोट्रान्समिटर हुन्, जसभित्र सूचना बोकेको रसायन बडो जगन्नाथ बसेका हुन्छन्। जब ती न्युरोन मिटरहरूका थैलाहरू सिन्थासभित्र पस्छन् तब ती धमाधम फुट्न थाल्छन्। त्यसपछि फुटेका ती थैलाहरू निस्किएका रसायन शीघ्र गतिमा सिन्याप्सलाई पार गरी अर्को न्युरोनको टुप्पोमा रहेको रिसेप्टरमा टाँसिन पुग्दछ। जब उपयुक्त रसायनहरू सफलतापूर्वक रिसेप्टरसँग समाहित हुन पुग्दछन् तब त्यस न्युरोनका अन्तर्क्रियाको एउटा विषय श्रृङ्खला सुरु हुन थाल्दछ। अन्तर्क्रियाको यस श्रृङ्खलाले साबिक बमोजिमको अर्थात् पल्लो न्युरोनमा भएको जस्तै सूचना यहाँ पनि प्रज्वलन गराउँदछ। एवं रीतिले एउटा न्युरोनबाट अर्को क्रमशः सूचना प्रवाहित हुने प्रतिक्रिया जारी रहन्छ र यदि मस्तिष्कको प्रणालीलाई स्वस्थ अवस्थामा छ भने प्रसारित सूचनाको गुणस्तर तमाम न्युरोनमा र पहिलो न्युरोनमा झैँ झरिलो स्थितिमा रहने गर्दछ। शरीरमा र मानसिक स्वास्थ्यलाई तन्दुरुस्त राख्न नभई नहुने तीन न्युरोट्रान्समिटरमध्ये पहिलो क्लोरोटोटिन रगत, आन्द्रा भुँडी, गुड तथा गिदीको प्रायःजसो सम्पूर्ण भागमा खण्डको भागमा यो जैविक रसायन बायोकेमिकल पाइन्छ। सिङ्गो मस्तिष्क न्युरोनले बनिएको कारण सोच्ने काम जति सबै दिमागले गर्दछ भन्ने आम बुझाइ छ। तर सोच्ने काम आन्द्राभुँडीले पनि गर्दछ भन्दा उल्टा कुरा गरे जस्तो हुन्छ। यद्यपि आन्द्राभुँडीले सोच्न काम गर्दछ भन्ने कुरा सत्य भएको तथ्य पछिल्लो खोजले पुष्टि गरेको छ। उक्त खोज अनुसार करिब 10 करोडको सङ्ख्यामा न्युरोनहरूको मानिसको पाचन प्रणालीमा अवस्थित हुन्छ, जसले मस्तिष्कको उत्पादन गरे बराबरको न्युरोट्रान्समिटर उत्पादन गर्दछ। यी न्युरोनले उत्पादन गर्ने न्युरोट्रान्समिटर पनि सेरोटोनिन नै हुन्। हुन त गर्भबाट गिदी नै आन्द्राभुँडी बीच सूचना आदान प्रदान गर्ने एउटा स्थायी संयन्त्र स्थापना भएको हुन्छ। त्यसकारण प्रत्येकचोटि हामी खान्छौँ, जे खान्छौँ त्यो खबर टाउकोमा पुगिहाल्छ र उचित खानाले आनन्दित तुल्याउँछ भने गलतले व्याकुलता र खिन्नता उत्पादन गराउँछ। निखारमा भन्नुपर्दा ज्यानले एकजोडी मस्तिष्कलाई एकै तालमा पाल्नु परेको देखिन्छ। प्रसङ्ग चलेको बेला अर्को तथ्यलाई पनि राखिहालौँ। शरीरका अन्य प्रमुख अङ्गहरूमध्ये सबैभन्दा खन्चुवा पनि मस्तिष्क नै रहेछ। शरीर शारीरिक रूपमा निष्क्रिय बसेका बेला समेत हामीले खाएको सम्पूर्ण कार्बोहाइड्रेटको 40% भाग यसैले हसुर्दो रहेछ। परीक्षा सकेपछि हामीलाई ह्वात्तै भोक लागेर आउनुको रहस्य पनि यही रहेछ। सेरोटोनिन उत्पादन हुने मूल थलो गिदीको फेद हो। गिदीका माथिल्ला खण्डहरू यिनको विचरण स्थल हुन्, जसभित्र मस्तिष्कको हार्मोन केन्द्र, हाइपोथ्यालामस, स्मरण केन्द्र, हाइपोक्याम्पस र मनोवेग केन्द्र एमिगडाला पर्दछन्। सेरोटोनिनधारी न्युरोनको सञ्जाल चौतर्फी फैलिएका कारण शरीरको विभिन्न कार्यप्रणालीमा यसको दखल रहेको हुन्छ। जस्तै यसले रक्तचाप, तापक्रम, निद्रा, भोक, यौनिक क्रियाकलाप, पीडा, विद्या आर्जन र मुड जस्ता विषयलाई व्यवस्थापन गर्दछ। मुड अर्थात् मनस्थिति व्यवस्थापनमा उपयोग हुने अर्को महत्त्वपूर्ण न्युरोट्रान्समिटर हो नरएड्रिनलिन, जसलाई नरपिनफ्रिन पनि भन्ने गरिन्छ। यसले मूल निवास मस्तिष्कको फेद नै हो। सेरोटोनिन झैँ यसको पहुँच पनि दिमागको प्राय सबै क्षेत्रसम्म पुगेको हुन्छ। विशेषतः लट्की भाग फाइट अर फ्लाइटको अवस्थामा यस न्युरोट्रान्समिटरको मूल भूमिका रहने गर्दछ। जीवनमा आइपरेको कुनै पनि खतरनाक घडीसँग डटेर लड्न सक्न यसले मानिसलाई सुर्याउँदछ कि त यो यस्तो घडीमा भाग्न। यसको अर्थ हो यसले मस्तिष्क र शारीरिकलाई बेला पुरै जागरुक तुल्याउँदछ। त्यसकारण यसले मूलत उत्तेजना तथा हृदय ग्रन्थीलाई प्रणालीलाई व्यवस्थापन गर्दछ। यसले वातावरणमा आएको खतराको घन्टीलाई बजाउन मस्तिष्कलाई उस्काउँदछ। साथै यसले सेरोटोनिनलाई अवस्थित रेगुलेट गर्न पनि समेत सहयोग पुर्याउँदछ। मनोदशा समेत तेस्रो न्युरोट्रान्समिटर हो डोपामिन। डोपामिन र नरएड्रिनलिन बीच एक किसिमको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। घनिष्ठ यस मानेमा कि रसायन प्रतिक्रियाको काममा डोपामिन नै नरएड्रिनलिनमा परिणत हुँदछ र मस्तिष्कमा उपलब्ध धेरै नरएड्रिनलिन यसरी नै बनिएका हुन्छन्। माथि चर्चित दुई मस्तिष्क रसायन झैँ यसको पनि फैलावट दिमागको धेरैजसो भागमा रहेको हुन्छ। दिमागको एउटा विशेष भागमा यस डोपामिनको अभाव भएमा मानिसको पार्किन्सन रोग लाग्ने गर्दछ। यस रोगले समातेपछि हात टाउको काम्ने, बोल्न गाह्रो हुने आदि हुने गर्दछ। यो रोग लाग्नु अघि वा पछि अक्सर मानिसलाई डिप्रेसनले सताउने गर्दछ। जे होस्, हालसम्मको खोज र परीक्षणको सुझाव अनुसार मानिस स्वास्थ्यको लागि परम आवश्यक तत्त्वमा 3 न्युरोट्रान्समिटर पर्ने कुरा प्रमाणित भइसकेको छ। यस मस्तिष्कको रसायनको अभावमा परिचालनमा गडबडी आएमा मानसिक स्वास्थ्य बिग्रन्छ। अब शरीरमा यसको अभाव कसरी हुन्छ हेरौँ। वास्तवमा न्युरोनहरू रासायनिक कारखाना हुन् जहाँ न्युरोमिटर जस्ता केमिकल मेसेन्जर उत्पादन हुन्छ। जैविक कच्चा पदार्थ अर्ग्यानिक बिल्डिङ ब्लकद्वारा न्युरोट्रान्समिटर बनिने गर्दछ। जैविक कच्चा पदार्थ अन्तर्गत एमिनो एसिडबाट फरक किसिमको न्युरोट्रान्समिटर निर्माण हुने गर्दछ। तर एमिनो आफै न्युरोट्रान्समिटरमा रूपान्तरण हुन सक्दैन। मस्तिष्क स्रावको भरमा भए एमिनो एसिड न्युरोट्रान्समिटरमा परिणत हुन सक्दछ। यस स्रावको मूल स्रोत चाहिँ भिटामिन, खनिज तत्त्व तथा विशेष किसिमको एमिनो एसिड जस्ता बुद्धिमान पोषक तत्त्व इन्टेलिजेन्स न्युरोन्स नै हुन्। अत यथेष्ट सन्तुलित आहारको नियमित सेवनद्वारा उपरोक्त बुद्धिमान पोषक तत्त्वको आपूर्तिलाई सुनिश्चित गराउन सक्नु नै सुस्वास्थ्य र दीर्घायु जीवनको घडी हो भन्न सकिन्छ। अन्यथा कुपोषणको न्युरोनको प्रशोधन क्षमतालाई घटाउँदछ। परिणामस्वरूप न्युरोट्रान्समिटरको उत्पादन समेत घट्दछ। न्युरोट्रान्समिटरको अभावको मानिसको जीवन एउटा तथा शारीरिक रोगको निवास बन्न थाल्दछ। अहिलेको रोबोटिक युगमा फास्ट फुड र प्रशोधित खानाको बिगबिगी छ, जो पोषक तत्त्वका दरिद्र स्रोत हुन्। यसकारण पोषक तत्त्वको आपूर्तिलाई यथावत राख्न फुड सप्लिमेन्टको रूपमा भिटामिन, मिनरल तथा एमिनो एसिडको सेवन गर्न सकिन्छ। मानसिक स्वास्थ्य ठिक हुनुको लागि मनोगात्मक स्वास्थ्य, इमोसनल हेल्थ ठिक हुनु आवश्यक छ। मनोवेगात्मक स्वास्थ्य ठिक हुनको लागि जीवनमा तनावको मात्रा न्यून हुनुपर्दछ कि त तनावलाई धान्न सक्ने क्षमता शरीरमा हुन आवश्यक छ, अन्यथा तनावलाई किनारा लगाउने सिप हुनुपर्दछ। मानिसलाई लाग्ने 50 देखि 80% रोगको सम्बन्ध तनावसँग रहने निष्कर्ष स्वास्थ्य विज्ञानले निकालेको छ। तनाव आफैमा कुनै रोग होइन, परिस्थितिले शरीरमाथि थोपार्ने दबाव हो। तनावलाई तपाईँको शरीरले कसरी ग्रहण गर्दछ सोही अनुरूप रोगले आफ्नो आकार लिँदछ। सामान्यतया चिन्ता र क्लेशलाई तनावको मुख्य स्रोत मानिन्छ, तर तनावको बृहत दायराभित्र वातावरणीय तनाव, प्रदूषण, हल्ला, आवासीय समस्या, जाडो र अति गर्मी, शारीरिक तथा मानसिक रोग, बिमार, चोटपटक, अपुग खाद्यान्न, कुलत र मानसिक तनाव, आपसी सम्बन्ध, आँच, आर्थिक तथा जागिरको चिन्तामा बर्खास्ती आदि पर्दछन्। तनावको सोझो असर मनोवेगमाथि पर्दछ। मनोवेगमाथि तनावको सकारात्मक असर पर्यो भने जीवन उन्नति र नकारात्मक असर पर्यो भने अवनतिको मार्ग खोलिँदै जान्छ। जस्तै इच्छाले लोभको रूप लियो भने क्रोध घृणामा परिणत भयो भने प्रेम धोकामा बदलियो भने आनन्दले कुलतको रूप लियो भने कुनै इमोसनले आफै विरुद्ध काम गर्न थाल्दछ। त्यसो त तनावपूर्ण घडीमा सम्मान गर्न हाम्रो शरीरले तनाव हार्मोन उत्पादन गर्दछ। सभ्यताको आदिम घडीमा प्रकृतिले मानिसमाथि समस्या थोपार्न थालेपछि समस्यासँग जुझ्न शरीरले मानव हार्मोन उत्पादन गर्न थालेको भनिन्छ। यो हार्मोन एड्रिनल ग्रन्थीले उत्पादन गर्छ, जसलाई एपिनेफ्रिन भनिन्छ। दुःख, शोक, दुर्घटना अर्थात् थेग्न हम्मे पर्ने समस्याको पहाडले जीवनमा तनाव लहरको हुरी बतास ल्याउँदछ। तनाव लहरको सुस्तरी बतास होस् र या हुन्डरी, यसलाई निष्क्रिय तुल्याएर दैनिक जीवनलाई सामान्य बनाउने शक्तिशाली सुनामी जो कोही आजीवन आउने सम्भावनालाई नकार्न सकिन्न। यदि आइहालेमा स्थितिसँग जुझ्न एड्रिनल ग्रन्थीले भएभरको तत्त्व तनाव हर्मोन उत्पादन गर्छ। उक्त हर्मोन अपुग भएमा मस्तिष्कद्वारा उत्पादित न्युरो ट्रान्समिटरलाई शरीरले प्रयोग गर्दछ। मस्तिष्कले पनि लामो समयसम्म भारी परिणाम न्युरो ट्रान्समिटर उत्पादन गर्न सक्दैन। मस्तिष्कको उत्पादन गर्ने मूल सेरोटोनिन र एड्रिनलिन तथा न्युरो ट्रान्समिटर तनावलाई ठेगान लगाउने क्रममा पूर्णतः खपत भएपछि तथा मस्तिष्कमा यसको खडेरी लाग्दछ। यस्तै खडेरी परेको बेला मानिसको जीवनमा डिप्रेसन लगायतका मानसिक रोगहरू भित्रिने गर्दछ। मानसिक रोगले नरनारी, धनी गरिब छुट्याउँदैन। यो रोग जोसुकैलाई जतिखेर पनि लाग्न सक्छ। तपशीलका विश्व प्रसिद्ध सृजनशील हस्तीहरू डिप्रेसनबाट पीडित थिए। Mozart, Michelangelo, Vincent van Gogh, Ludwig van Beethoven, Alexander the Great, Charles Dickens, Abraham Lincoln, Virginia Woolf, Winston Churchill आदि। मानसिक र शारीरिक विकार पैदा गर्ने हदसम्म पुगिसकेको अपवाद डिप्रेसनले मानिसलाई बाँच्न समेत बडो मुस्किल पर्ने अवस्थामा पुर्याइदिन्छ। शरीरको जैव रसायनमा आएको भद्रगोलले उछालेको भावनाका विषम ज्वार बडो अराजक शैलीमा जताततै कुद्न थालेका छन्। अकल्पनीय किसिमका अजनबी वेदनाहरू मन शरीरमा उत्पन्न गर्छन्। Journal of the American Medical Association प्रकाशित सर्वेक्षण अनुसार डिप्रेसन भएको मानिसले मधुमेह, जोर्नी दुख्ने रोग वा हृदय रोग लागेको भन्दा ज्यादा शारीरिक पीडा सहनु पर्दछ। मानसिक शारीरिक पीडाले हदैसम्म सताएपछि र सदा आँखा चिम्म गर्ने सकिने उपायको खोजीमा लाग्दछ। उसलाई बाँच्नुभन्दा मर्नु सजिलो जस्तो लाग्न थाल्दछ। नभन्दै ऊ घाँटी पासो लगाएर कतै झुन्डिन खोज्छ र झुन्डिन्छ, कि त भिरबाट खोलामा हाम फाल्छ, कि त विष सेवन गर्छ, न त आत्महत्या गर्नेलाई कायरताको संज्ञा दिने गरिन्छ। तर यसको सुरुकाल कायरता होइन, कारणवश मस्तिष्कमा देखा पर्ने खास गरी सेरोटोनिन र नरएड्रिनलिन जस्ता जैव रसायनको सख्त अभावको जो कोहीलाई सो अवस्थामा पुर्याउँदछ। मानसिक रोग गम्भीर अवस्थामा पुगेमा आत्महत्या या त पागलपनले मानिसलाई छोप्दछ। नाबालक अथवा अवसादको लागि योग्य समय होइन। दार्शनिक जोन ककले लकले भने झैँ एउटा नाबालकको मनमस्तिष्क एउटा खाली पाटी जस्तै हो। तर मस्तिष्क विज्ञानले हालसालै निकालेको निष्कर्ष अनुसार मूलत दिमागमा आउने गडबडीले मानसिक रोग निम्त्याउँदछ। जस्तै दिमागका विभिन्न खण्डले आआफ्नो काम गर्दछ, तर ती खण्डहरू आवश्यकभन्दा बढी सक्रिय र निष्क्रिय भएमा मानसिक विकृति देखा पर्ने कुरा उक्त शोधले बताएको छ। यसर्थ जन्मदै दिमागमा खोट लिएर आएका केटाकेटीमा मानसिक रोग देखा पर्न सक्दछ। जेनेटिक कोडका कारण यस्तो हुन सक्छ। मानसिक रोग भएको जिन उसको वंश नभएको अर्थमा नाबालक अवस्थालाई खाली पाटी भन्न सकिन्छ। खाली पाटी समान जीवन समेत वयस्कतातर्फ ध्रुवीकृत हुँदा ओर्दा कोसौँ लामा तनाव सञ्जालमा जेलिसकेका हुन्छन्। यसो हुँदा डिप्रेसन लगायत अन्य मानसिक समस्या कुनै पनि बेला जो कोही माथि देखा पर्न सक्छन्, किनकि तनावरहित मानव जीवन हुन्न र तनाव सबै किसिमको मानसिक समस्या उत्पन्न गराउने प्राथमिक स्रोत हो। यसैले डिप्रेसनलाई मानव इतिहासमा सर्वप्राचीन इमोसनल प्लेगको रूपमा स्वीकारिएको छ। शानदार तौरले जुरुक्क उठेको चट्टान भिर अर्थात् माओनसानको दक्षिण पूर्वी मोहडालाई हेर्दै हामी अगाडि बढ्छौँ। यो भिर टक नामक आग्नेय चट्टानद्वारा बनिएको छ। केही क्षण हिँडेपछि यो पक्की सडकलाई पनि छोडेर देब्रेतिर मोडिन्छौँ। जङ्गलको बाटो तेर्सिँदै ओह्रालो लाग्छ। रातो माटोले बनिएको छ गोरेटो। दिनको 12 बज्न लागेको यो बेला सानोतिनो उकालो सुरु भयो। उकालो गोरेटोमा पत्थरहरू गाडिएका छन्। सबैले रुखको सुकेको हाँगा लट्ठी बनाउन थाल्छन्। म घरि अघि घरि घरि पछिबाट संवादसहित मुभी क्यामेराले छायाङ्कन गरिरहेको छु। मानौ म कुनै डकुमेन्ट्रीको नत्र कुनै स्थलगत रिपोर्टको फुटेज तयार पार्दैछु। हिँडेको 1 घन्टा बितिसकेको छ। बाटो तर्सिन्जेल सबै मुखमण्डल प्रसन्न थियो, तर यस उकालोले हाँस्नुको लागि पनि विचार गर्नुपर्ने स्थितिमा पुर्याइदिएको छ। यस ब्लड शोभा, आशा र किरण क्रमशः अघि छन्। उत्तेजना र मुस्कानले थोरै अवशेष उनीहरूमा देखिन्छ, तर चुनु, रबिना, सुरेन्द्र, इन्द्र, श्रीमती सुरेन्द्र र आइतको हाल भने नुन खाएको कुखुराको जस्तो भएको छ। कस्तो लागिरहेको छ? म मुभी क्यामेराको थुतुनो अनुहारमा जोत्दै सोध्छु। सबैको नाकमुखबाट स्याहाँ स्याहाँ आवाज निस्कन्छ। उकालो हिँडेको 15-20 मिनटपछि आराम गर्छौँ। सबै गोरेटो छेउछाउको स्याल मुनि चट्टानमा टुक्रा टुक्रा बस्छन्। सबै स्याङ्कर नामक मिनी क्याटोरी सबैलाई बाँडिदिए। त्यसै बेला जल पिउने पनि कार्य भयो। लखतरान चुनु बहिनी सेतो छत्रे टोपीमा पङ्खा बनाएर अनुहार हम्किरहेछिन्। त्यो उकालो कान्लामा 5-6 मिनट आराम गरेर फेरि उकालो लाग्छौँ। उकालो झन् उकालिन्छ। हामी माओनसानको पूर्वी मोहडा छेउको फाँट उक्लिरहेछौँ। किरणले महिलाजनलाई अलि दह्रो खाले लट्ठी भाँचेर दिएर अघि लागे। शोभा, चुनु, आशा, रबिना, म आफै पनि इन्द्र बहिनी क्रमशः उकालोमा कैद हिँडिरहेको छौँ। तर सुरेन्द्र भाइलाई अदृश्य रूपमा बाट गायब छन्। निकै पछाडि छोडिएका छन् क्या र छोरा मान्छे भएर किन यस्तो पछि परेको होला? उनले श्रीमती इन्द्रालाई ठट्टा गर्दै सोध्छु। हिजो राति खाना राम्रोसँग नखाई सुत्नुभयो, फेरि बिहान उठेर खाजा नखाई हिँड्यो, त्यही भएर साह्रो परे जस्तो छ। उनले एकै सासमा सफाइ दिइन्। नभन्दै खाना नपाएर झोक्राएर हिँडेको गोरु जस्तै उनी तलबाट लुमरुङ लुमरुङ आउँदै रहेछन्। भोकले नै होला उनको वाक्य बसे जस्तो छ। हामी पनि लोकल बस जस्तै 5-10 मिनटको उकालो हिँडाएपछि घ्याच्च घ्याच्च आराम गर्दै अघि बढिरहेका छौँ। साँच्चै उकालो कठिनतामा थप बढोत्तरी भइरहेको छ। बाटो पनि कस्तो डरलाग्दो छ भने काला आग्नेय चट्टान ठडिएर बसेका छन्, डाइनोसरको शरीरमा उम्रिएको काँडा जस्तो। कथम कदाचित चिप्लिएर लडेमा रगत पच्छे हुने कुरा निश्चित छ। यसै बेला एउटा चिनिया समूह ओह्रालो झर्दै गरेको भेट्छौँ। बल्ल बाटो तेर्सियो। सबै ज्यानले थोरै भए पनि राहत प्राप्त गर्यो। यस मोडाको वनस्पति त्यही सक्रियका देखिनन्। ठूला रुख त छैनन् नै, घाँस तथा बुट्यानको बाहुल्यता छन्। बरु सूर्यको प्रकाश बाह्रमास सोझै पर्ने भएकोले यस पाखोले सुक्खापनलाई बढी बेहोर्नु पर्ने रहेछ। समुद्री आँधीको वेगलाई पनि यसले सहनु पर्दो रहेछ। यसले सुक्खापनलाई बढाउने रहेछ। फलस्वरूप रुखहरू टाँसिँदा रहेछन्। तर यसै गरी उत्तरी पाटोलाई रुखहरू खुब सक्रिय छन्। वातावरण चिसो हुनु, आर्द्रता र सियालले अधिकता हुनुले यसो भएको हुनुपर्दछ। यहाँ रुखसँगै गुराँस फुल्ने पाखो पनि त्यही हो। माओनसानको टुप्पो झल्याक आँखामा पर्दा लो भोल्टको विद्युतले करेन्ट लागे जस्तो आनन्दको सूक्ष्म झट्का दिमागमा लाग्छ, तर ओह्रालो लाग्दा समीपमा उम्रिएको झाडीको यसलाई छेकिहाल्छ। देब्रेपट्टि दुईटा भिरको सङ्गमले सिर्जना गरेको कोणबाट हेर्दा समुद्र किनारमा झन्डै सम्पूर्ण साइकुङ देखा पर्छ। परतिर समुद्रबाट पहरेदार झैँ टापु उम्रिएका छन्। बाटो पनि तेर्सिनु, सुरुरु हावा पनि चल्नु। यस्तो विपुल संयोगले हाम्रा अवयवलाई अघोर राहत प्रदान भएको महसुस हुन्छ। उकालो चढ्दाको सम्महीन सुस्केराहरू निलो आकाशको शुभ्र तर फिका बादल झैँ सामसुम हराएर सुस्केराको ठाउँमा अब संवाद गुन्जने लियो। अघिसम्मको एकोहोरो उकालोमा नै आफ्नै टाउकोभित्र केवल आफैसँग मात्र वार्तालाप भएको अवस्था थियो। कतिलाई बेकारमा हाइकिङ आए जस्तो लागिरहेको थियो होला। त्यसो त जीवनमा हामी अरूसँग भन्दा आफैसँग बढ्ता कुरा गरिरहेका हुन्छौँ। आजभन्दा 8 करोड वर्ष अघिको जीवनसँग त सोच्ने क्षमता थियो न आफैसँग कुरा गर्ने, किनकि त्यसबेला मस्तिष्कको नयाँ नयाँ नियोकोर्टेक्सको विकास भएको थिएन। त्यसो त हालको मानव मस्तिष्क जीव विकासको 38 करोड वर्ष लामो इतिहासको प्रतिफल हो। जीव विकासको यति लामो इतिहासभित्र मस्तिष्क रचनाको आफ्नै इतिहास गुन्जिएको छ। पछिल्लो कालखण्डमा मानव मस्तिष्कको विकासले पनि छुट्टै विशिष्ट गति समात्यो। यसै क्रममा खोपडीमा 7 भन्दा बढी मस्तिष्क कोष्ठहरू निर्माण हुँदै गए। विगत 8 करोड वर्षको अवधि दुईटा सर्वाधिक नयाँ मस्तिष्क पत्र विकसित भए। पछिल्लो समयमा विकसित यिनै नवीनतम मस्तिष्क कोष्ठका कारण हामीले बोल्न इच्छा अनुसार शरीरलाई नियन्त्रण गर्न सकेको छौँ। मस्तिष्क कोष्ठमा कारण हामीले बोल्न इच्छा अनुसार शरीरलाई नियन्त्रण गर्न सकेको छौँ। हामी सँगसँगै अन्य जन्तुमा पनि यस्तै किसिमको गिदी फरक परिणाममा विकसित हुँदै गयो। त्यसैले घरपालुवा जन्तुसँग घनिष्ठ सम्बन्ध भएकाहरूले उसले के भनेको हो बुझ्न सक्छन्, अर्थात् पशुले पशुको भाषा बुझ्न सक्छन्। सुरेन्द्र भाइ र आइत बहिनी बीच कायम संवादको स्रोत बहिनी भएकी छिन्। दुवैजनाको स्वर निकै तिखो सुनिन्छ। समीपमा छर्लङ्ग देखिएकोमा ओन्सान औँलाउँदै सुरेन्द्रले भने, ऊ त्यो पहाडलाई हेर्नुहोस् त, घोडाको पिठ्युमा राखिने काठी जस्तो छ हैन त्यसको आकार? अरे हो त रहेछ, आइत र इन्द्रले एकै स्वरमा आश्चर्य पोखे। यसैमा मेसोमाम आइतले पनि मामा एक जाँदा नजिकबाट देखिएको लाइन रकबारे कुरा झिकिन्। दिदी, रियल सिंह कुक्रुक्क बसेको जस्तै छ त्यो पहाड। हङकङको मलाई सबैभन्दा मनपर्ने पर्वत माओन्सान हो। सुरेन्द्र समुद्र लम्किएको वनस्पतिले भरिएर यिनमा ढाडे भिरहरू र दुई चुचुराले सिर्जना गरेको ललित डोल्सीद्वारा आकाशमा रेखाङ्कित भूदृश्य साँच्चै नै अन्य पहाडको तुलनामा बिछट्टै अविराम लाग्छ। ग्राहम हेइवुडले हङकङमा बरालिँदा रम्बल इन हङकङ भन्ने आफ्नो पुस्तकमा ओन्सानको सुन्दरताबारे पस्किएको उद्गार हो यो। माओसानको अर्थ हो घोडाको काठी जस्तो पर्वतमाला। यसको अघिल्लो जुरोलाई माओन्सान र पछिल्लोलाई ङाउकाङसान भनिन्छ। 13 साइकुङको यो जिल्लाको 10 गजा भएर तोलो हार्बर पूर्वपट्टि बसेको उकालो सुरु भयो। सबैको थुतुनोमा चाबी लाग्यो। दमको रोगी झैँ सबै स्याहाँ स्याहाँ गर्न थाले। सुरेन्द्र भाइको कन्त बिजोग हेर्न लायक भएको छ। अन्तिममा त्यही पनि दुईटै हातमा लट्ठी टेक्दै उकालो चढ्दैछन्। उकालोको कष्ट सहन मन मान्दैन, तर उकालो नचढी कतै नपुगिने अवस्था छ। आखिर शिखरमै पुगे पनि सिसिफस झैँ ओह्रालो झर्नु मानव चोलाको लेखान्त नै हो। यद्यपि हरियो बाँसमा नचढिन्जेल चेतनलो मानिसलाई सार्थक जीवन खोज्न गरेको आग्रह हुन सक्छ यो। कात्रोको गोजी हुँदैन भन्ने जानेर पनि आआफ्नो लिप्साको अक्कर चढ्न अभिसित हुन्छौँ। सायद जन्म मृत्यु बीचको समय काट्ने श्रेष्ठतमय उपाय हो यो। यतिबेला जीवनको उकाली ओह्रालीबारे कुरा गर्दै गर्दा बर्ट्रान्ड रसलको भनाइ सम्झन्छु। तमाम युगका सम्पूर्ण परिश्रम, सम्पूर्ण पाठ पूजा, सम्पूर्ण प्रेरणा, अपूर्ण बुद्धिवान मानवले छरेका सम्पूर्ण उज्याला प्रकाशहरू आदि सबै सबै एक दिन सौर्यमण्डलको असमेल मृत्युसँगै नाश हुनेछन् र मानव उपलब्धिमा तमाम देवलहरू सत्यनाश भएको त्यस ब्रह्माण्डको भग्नावशेष मुनि पुरिनेछ। हुन त भौतिक संसारको अन्त बाइबल र वेददेखि बुद्धसम्मले गरेका छन्, जसको प्रमाणीकरण विज्ञान र प्रविधिले धेरै हदसम्म गरिसकेको अवस्था हो। त्यसै प्रसङ्गमा लेखक तथा अस्तित्ववादी चिन्तक अल्बेर कामुले जीवन निरर्थक छ भनेका छन्। त्यसै अर्थमा चिन्तक फ्रेडरिक नित्सेले ईश्वर मरिसक्यो भनेका हुन् त? त्यसो भए के बाइबल, गीता, वेद, कुरान, बुद्धले गरेका अमर आत्मा र परमात्मा सम्बन्धी कुरा गफ मात्र हुन् त? बुद्धि विलासका विषय मात्र हुन् त? ईश्वरबाट हामीले यस्तो कुनै वरदान पाएका छैनौँ। यदि पाएका छौँ भने पनि त्यस कुराको वरदान हामी आफैले गर्ने हो। ईश्वरले स्वयं आएर तिमीले यस्तो वरदान पाएका छौ भन्दैन। यसकारण ईश्वर र सृष्टिकर्ता भन्ने कुनै यस्तो सत्ता छैन जसले मानिसलाई बाँच्ने उद्देश्य दिएको होस्। त्यसैले मान्छेलाई यस्तो जीवन बाँच्न उचित लाग्छ, यो छनौट गर्ने अधिकार 100% उसैलाई छ। जपल सार्त्रको यो भनाइ निकै उग्र र अजारक छ। यस्तो र ईश्वर मरिसकेको कुराले मानिसलाई यति शक्तिशाली बनाउँछ कि जसले हिटलर जस्तो सर्वसत्तावादी अधिनायक ईश्वर जन्माउँदछ, जसको अवसान केवल आत्महत्याद्वारा मात्र सम्भव हुन्छ। र नित्से र सार्त्रका उग्र एवं अराजक विचारधारालाई अनुसरण गर्ने क्रममा कसैले आफ्नो जीवन मनपरी बाँच्न पाएन भने त्यसले उसमा घोर असन्तोष पैदा गराउँदछ। सबै किसिमको असन्तुष्टिले मानिसलाई निस्सारतातिर लैजान्छ। जुगुप्सा सपनाहरू यथार्थहीन बने ऊ नैराश्यताको आहालमा चुर्लुम्म डुब्दछ। जति नै खुसी खुन पसिना बगाए पनि उसले आफूलाई सिसिफको अवस्थामा पुर्याउँदछ। जीवनको सार शून्यतामा बदलिएपछि सम्भवतः जीवन अवसाद बन्छ र आत्महत्याको प्रमुख कारण अवसाद हो भन्ने कुरा मनोचिकित्सकको ठहर छ। आत्महत्यातर्फ डोर्याउने सिद्धान्तका पछि मान्छेहरू बिरलै लाग्छन्। औसत मानिस जीवनमा रस खोज्छन्, निरस होइन, न त विषद नै। त्यसकारण जस्तोसुकै भिड भए पनि मानिस बाँचुन्जेल उक्लिरहन्छ, उक्लिने उद्योगबाट लगिरहन्छ। एरिस्टोटलको एउटा भनाइ यहाँ राख्दा ठिक हुने रहेछ, कुनै उद्देश्य वा लक्ष्य परिपूर्तिका लागि मानिसले सृष्टि भएको हो। यही लक्ष्यतर्फ उन्मुख भएर बाँच्नुमा नै सार्थक जीवन छ। पहाडै पहाड, केवल पहाड मात्र देखिन्छ। चारैतिर बस्तीहीन यी पहाडको छातीभित्र दबाएर बसेको मातृभूमिको सम्झनालाई उधिनेर निकाल्छ। साँगुरी डाँडा हेर्दै नागबेली सडक टेकेर भेटेटार पुगेको, त्यसपछि कोशीको तीरलाई एक झलक हेरेर लेउती खोलातिर लगेको सम्झन्छु। धनकुटा हिँडेर बसन्तपुर काटेर तिनजुरेतिर हिँडेको सम्झना ताजा भएर दोहोरिन्छ। साँच्चै आहा, अहिले त म ताप्लेजुङ जिल्लाको लेकुवा गाउँमा उभिएर दूर पारी स्थित घोरेटार गाउँलाई हेरिरहेछु, जहाँ मैले जीवनमा पहिलोचोटि आँखा खोलेको थिएँ। सौभाग्य आजभोलि नेपाल सङ्घीयतामय भएको छ। सङ्घीयताले लिम्बुवानको स्थापनालाई मार्ग प्रशस्त गरिरहेको छ। म लिम्बुवानको छोरो, लिम्बुवानको माटो टेकेर नयाँ नेपाली हुन खोजिरहेछु। एकीकरणको नाममा भेटिएको लिम्बुवान राज्य खोजिरहेछु। मेरो राष्ट्रियताको आधारभूमि खोजिरहेछु। मेरो नागरिकताको उद्गम स्रोत खोजिरहेछु। हार्नेहरूको इतिहास दोहोऱ्याउन खोजिरहेछु। इतिहासमा मेरो प्यारो लिम्बुवान नभइदिएको भए आज म नेपाली बन्न सक्दिनँ थिएँ। आज थुप्रै लिम्बुवान मिलेर नेपाल बनेको छ। लिम्बुवानहरू थिए इतिहासमा। त्यसैले गोर्खाली राजाले लिम्बुवानहरू कब्जा गरेर नेपाल राष्ट्रको जग हाल्न सके। गोर्खाली राजा छैनन् अहिले। यसलाई मेरो राज्य फिर्ता चाहिएको छ। मोहनदास करमचन्द गान्धीलाई झैँ मलाई पनि उपनिवेशवाद आन्तरिक अस्वीकार्य छ। सट्टामा स्वराज चाहिएको छ। आज राज्य गुमाउँदाको पीडाको साइड इफेक्ट बसन्तरमा मैले भोग्नु परेको छ। आज मेचीदेखि महाकालीसम्मको प्रत्येक नेपाली साइड इफेक्ट ग्रस्त छन्। स्वाधीनता अर्थात् स्वराजले मात्र इतिहासको त्यस घाउलाई निको पार्न सक्दछ सायद। दायाँतिर अनायास आँखा घुमाउँदा समुद्रमा आँखा ठोकिन्छ। लिम्बुवानको अन्धकार पहाडमा कहाँबाट समुद्र आएछ जस्तो लाग्यो। तत्क्षण झसङ्ग भएँ। तब म त हङकङको भिरपाखामा पो के गरिरहेको छु भन्ने बल्ल थाहा भयो। राम्ररी हेर्दै जाँदा ठुला पहाडहरू समुद्रमा भरिएको देखिन्छन्। ती तीनतिर पहाड, बीचमा सागर छ। केइलिङ 3 फ्याथम्स खाडी हो यो। फ्याथम्स कप खाडी हो यो।
फेरि ओह्रालो सुरु भयो। ओह्रालोमा उति सुरेन्द्र भाइ भर्खर जन्मिएको पाडा झैँ हिँड्दैछन्। आफ्नो दृष्टिलाई नियन्त्रण गर्न खोज्छन्, तर शरीर आफै कुदेर अगाडिको साथीसँग ठोक्किन खोज्छ। एउटा सानो उकालो काटेपछि हामी एउटा साह्रै मजाको ठाउँमा पुग्छौँ। माओन्सानको यो फेद अर्थात् पहाडको यो उच्चतामा एउटा सानो समतल प्राय जग्गा छ। यो समथलले हाम्रो मनलाई त्यसै त्यसै पुकली तुल्याउँदछ। सरर चलेको हावाले कोपिला जस्तो हाम्रो मनलाई ढकमक्क फुलाइदिन्छ। यसो भनौँ, पानी नपराएर भर्खरै मुर्झाउन थालेको बिरुवालाई जसरी जलपातले हिस्सी परेको अवस्थामा पुर्याउँदछ, त्यसरी नै यस स्थानको मनोरमताले एउटा भावातीत आनन्दको किनारमा हामीलाई पुर्याइदिन्छ। नछाटेको चियाको बोट जस्तो बस्तो पोथ्रापोथ्री यत्रतत्र छन्। पोथ्रासँग सिरु जस्तो बिरुवा पनि उम्रेका छन्। पृष्ठभूमिमा उभिएका माओन्सान भने बडो उजाड छ। केही उम्रिएका छैनन् भन्दा झारहरू टाँसिएका छन्। छेउछेउमा उभिएको देब्रे थुम्कोको केही पोथ्रा ट्युमर चाहिँ उम्रिएका छन्। टक टक कटकट र पोज पोजमा तस्बिर खिच्न सबै व्यस्त छन्। म पनि माओन्सानको डिलमा भूमि क्यामेराको लेन्स जोत्छु। त्यसपछि बाँदर चिप्लिने दायाँ फेदतिर बिस्तारै लेन्स घुमाउँछु। तालो हार्बर र च्यानललाई क्रमशः कैद गर्छु। आज यतिबाटै क्रमशः गर्दै भाग 6 को अन्त्य भाग 7 को अन्त्य भइसकेको छ। र हजुरहरूलाई कस्तो लागिरहेछ यस कार्यक्रम, कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाैवा अनलाइन टिभीलाई धेरैभन्दा धेरै माया गरिदिनुहोला र आशा छ तपाईँहरूले हाैवा अनलाइन टिभीलाई धेरै नै रुचाइराख्नु भएको छ। सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद, आप सवारी भन्न चाहन्छु। र यति भन्दै भाग 8 लिएर म अर्को हप्ता आउने नै छु। त्यतिन्जेलको लागि म खुसी राईलाई बिदा दिनुहोस्। हस्त, शुभरात्रि।